सबैलाई नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष फेरि पनि अर्को एक्जाम प्रिपरेसन भिडियो लिएर आएको छु ब्याङ्किङ नलेज सम्बन्धी टपिकबाट। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। साथै यदि हजुरहरूलाई प्रिमियम कोर्स चाहिन्छ जस्ट 500 रुपिसमा भने हामीसँग प्र्याक्टिस 4000 भन्दा धेरै क्वेसनहरू रहेका छन् है, एभरेस्ट ब्याङ्क रिलेटेड अथवा अरू ब्याङ्कको लागि पनि काम गर्ने पास्ट क्वेसनमा आधारित भएर। यदि लिन इच्छुक हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको लिङ्कमा भरी 500 क्युआर गरेर दिएको वाट्सएप नम्बरमा पेमेन्ट भेरिफाई गर्नुहोला। हजुरहरूले यिनी नोटहरू चाहिँ पाउनुहुनेछ। साथै नोटहरू थपिने क्रम अझै बढिरहेको छ, हजुरहरू आउने बेलासम्म अरू पनि नोट थपिँदै जानेछ। अब लागौँ भिडियोतर्फ। सुरुमा रहेको छ primary function of commercial bank, accept deposit and provide loan. Second number, central bank केलाई भनिन्छ भन्ने अब कुन इन्स्टिट्युसन हैन, राष्ट्र ब्याङ्क। त्यस्तै गरी केवाइसी भनेको के हो, know your customer. Higher interest केमा पाइन्छ भन्दाखेरि फिक्स डिपोजिट अकाउन्टमा। एटिएमको full form automated teller machine हैन। हामीसँग चाहिँ एडभान्स लेभलका क्वेसनहरू रहेका छन्। यसमा चाहिँ तपाईँको एडभान्स लेभलका क्वेसनहरू छन्, त्यही अनुसार चाहिँ हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। मोर देन 4000 भनेपछि धेरै क्वेसनहरू हुन्, एकचोटि विचार गर्नुहोला। त्यसगरी प्री अप्रुभल क्रेडिट लिमिट कुन कार्डले, क्रेडिट कार्डले है, क्रेडिट लिमिट। अनि cheque, what is cheque? Cheque भनेको के हो? नेगोसिएबल इन्स्ट्रुमेन्ट हो, अप्सन बी। त्यसपछि आरटिजिएस भनेको के हो? रियल टाइम ग्रस सेटलमेन्ट, यो धेरै क्वेसनमा आइरहेको हो। त्यसपछि डिमान्ड डिपोजिट, डिमान्ड डिपोजिट भनेको करेन्ट अकाउन्ट, डबल डबल भइरहेको करेन्ट अकाउन्ट। त्यसपछि प्राइमरी अब्जेक्टिभ के हो त मोनिटरी पोलिसी भन्दाखेरि इन्फ्लेसन कन्ट्रोल गर्ने। इन्फ्लेसन भनेको के हो? प्राइस माथि जाने हैन, साधारण भ्यालुभन्दा प्राइस चाहिँ माथि माथि जाने। डिफ्लेसन भनेको के हो? प्राइस डाउन हुने। इएमआई भनेको इक्विटेड मन्थली इन्स्टलमेन्ट। त्यस्तै गरेर नेक्स्ट फिक्स्ड डिपोजिट, कुनै स्पेसिफिक पिरियडको लागि फिक्स हुने। SWIFT, Society for Worldwide Interbank Financial Telecommunication. Negotiable instrument कुन हो? ल यसको answer comment. Bank draft, bank draft भनेको के हो? Payment instrument issue by the bank. PIN, ल यसको कमेन्ट के होला? PIN, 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 personal identification number हैन। इन्टरनेट ब्याङ्किङ भनेको के हो? इन्टरनेट भनेपछि के चाहियो? अनलाइन चाहियो, ब्याङ्किङ थ्रु अनलाइन प्लेटफर्म। कुन अर्गनाइजेसनले कमर्सियल ब्याङ्कलाई रेगुलेट गर्छ? ल यो त सजिलो छ, ल कमेन्ट सजिलो एकदम, भनेन मैले यसको एन्सर है। लिक्विडिटी भनेको के हो? Ability to convert asset into cash quickly है, सम्पत्तिहरूलाई कति छिटो चाहिँ क्यासमा कन्भर्ट गर्न सकिन्छ, त्यही क्षमता नै लिक्विडिटी हो। एनपिए भनेको नन पर्फर्मिङ एसेट्स, एल भन्यो नि लोन, लोन बिकम एनपिए, कति बेला एनपिए हुन्छ? रिपेमेन्ट हैन, repayment is overdue beyond prescribe period. त्यसपछि कोल्याटरल भनेको के हो? सेक्युरिटी हो।
मोर्गेज भनेको के हो? लोन हो, हैन? बिजनेसहरूले युज गर्ने अकाउन्ट कुन हो? Current account. सिएसपा भनेको के हो? ल यो कमेन्ट धेरै भिडियोमा भइसक्यो, यो त रिपिटेड क्वेसन भयो। डिमेट भनेको इलेक्ट्रोनिक अकाउन्ट। हस् त, यस्तै खालका मोर देन टन्नै क्वेसनहरू रहेका छन्। हजुरहरूले हाम्रो प्रिमियम प्याकेज खरिद गर्न सक्नुहुन्छ। आजलाई यति नै, हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि thanks for watching.